सिन्धुलीको गोलन्जोर गाउँपालिका 3 मा रहेको कालिका प्राथमिक विद्यालय मुर्कीगाउँ भुवनेश्वरीमा निर्माणाधीन दुई कोठे विद्यालयको भवन अवलोकन गरिएको छ। वर्ल्ड भिजनको आर्थिक सहयोग तथा सिड्स नेपाल सिन्धुलीको सहयोगमा निर्माण भइरहेको विद्यालय भवनको सरकारवाला निकायहरूले अनुगमन गरेका हुन्। निर्माणाधीन भवनको अनुगमन गर्दै गुणस्तरीय विद्यालय भवन निर्माण गर्ने उद्देश्यले इन्जिनियर सहितको एक टोलीले अनुगमन गरेको हो। अनुगमनपछि समग्र निर्माणको बारे बताउनु हुँदै जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख भरतराज सुवेदी।
पर्लिन चाहिँ दुई ठाउँमा पर्लिन राख्नुपर्ने ठाउँमा पाइप राख्नुपर्ने ठाउँमा स्क्वायर पाइप राखेको देखियो, त्यसलाई सुधार गर्नुपर्ने देखिन्छ। अर्को यो सिलिङ चाहिँ होरिजेन्टल हुनुपर्नेमा फ्ल्याट भयो, त्यसले गर्दाखेरि उचाइ अलिक कम हुन्छ, विद्यार्थीलाई पछि अप्ठ्यारो हुन्छ, त्यसले माथि लानु जस्तो स्लोप छ त्यही अनुसारको होरिजेन्टल हुनुपर्ने देखिन्छ। अर्को दुवै साइडमा चाहिँ यो उसको लागि लाइटको लागि फाइबर सिट हुनुपर्ने ठाउँमा जस्ता काटेर राखेको देखियो, त्यो जस्ताको ठाउँमा फाइबर सिट गरेर राख्नुपर्ने हुन्छ। प्रधान अध्यापक हाम्रो यहीँ हुनुहुन्छ, उहाँलाई हामीले सुझाव दिएर यो तिनवटा कुरा चाहिँ सुधार गर्नुपर्ने देखियो भनेर सुझाव दियो।
निर्माणका लागि पर्याप्त पानी नहुँदा ट्याङ्करमा पानी किनेर ल्याएर विद्यालय बनाइएको आयोजक सिड्स नेपाल सिन्धुलीका कोषाध्यक्ष गोपाल पौडेलले बताउनुभयो। साथै अबको छोटै समयमा पनि विद्यालयको भौतिक पूर्वाधार निर्माण सम्पन्न गरिसक्ने उहाँको भनाइ छ।
यो बिल्डिङ चाहिँ 32 लाखको लागतमा बन्दैछ। गर्दाखेरि अब काम द्रुत गतिमा भएको छ, अत्यन्त खुसी लागेको छ। रहेको अत्यन्तै विकट यहाँ चाहिँ बाटोघाटोको अवस्था पनि राम्रो नभएको कारणले गर्दाखेरि हामीले पहिले बाटो सुचारू गरेर यो विद्यालय यतिसम्म बनाउन सफल भएका छौँ र यो विद्यालय चाहिँ निकट भविष्य भन्नाको मतलब आगामी 2 हप्तादेखि 3 हप्ताको बिचमा चाहिँ सक्ने तयारीमा हामी लागेका छौँ।
32 लाख रुपैयाँको लागतमा निर्माणाधीन भूकम्प प्रतिरोधी विद्यालयको भौतिक पूर्वाधार छोटै समयमा निर्माण सम्पन्न गरिसक्ने इन्जिनियर सुजन रोक्काले बताउनुभयो।
आधुनिक प्रविधिमा भूकम्प प्रतिरोधात्मक भवन बन्ने क्रममा छ र अहिले लगभग हाम्रो 65% काम पुरा भइसकेको छ। यसमा अब गर्मीबाट रोक्नको लागि प्लाइवुड प्रयोग गरेर फल सिलिङको काम पनि गराइँदैछ। यो ट्रस भवन शिक्षा विभागबाट आएको मापदण्ड अनुसार शिक्षा विभागबाटै उपलब्ध गराइएको ड्रइङ र डिजाइन इस्टिमेट भित्र रहेर काम हुँदैछ। चाँडै नै अब काम सम्पन्न हुँदैछ।
2072 साल चैत्र 26 र 27 गतेको भीषण वन डढेलोले विद्यालयको भौतिक संरचना डढेर खरानी भएको विद्यालयका प्रधानाध्यापक फणिन्द्र बरालले बताउनुभयो। अब बन्ने दुई कोठाले मात्र विद्यालयलाई पर्याप्त भवन अझै नहुने भएकाले अझै दात्री निकाय तथा सहयोगी संस्थाको सहयोगको अपेक्षा रहेको उहाँको भनाइ छ।
2072 साल चैत 26 र 27 गतेको भीषण आगलागीले पुराना संरचनाहरू सम्पूर्ण ध्वस्त भएर खरानीमा परिणत भएको थियो। सिड्स नेपाल र वर्ल्ड भिजनको साझेदारीमा बनेको यो भवन चाहिँ यो अहिले निर्माणाधीनै छ। अब यो सम्पन्न हुँदाखेरि ठुलो चाहिँ ऊ होला। त्यसभन्दा पछाडि पनि विद्यालयलाई चाहिँ कक्षा र विद्यार्थी सङ्ख्या ऊ हेर्दाखेरि अझै पनि चाहिँ दुई कोठाको आवश्यकता अरू देखिन्छ। र यस्ता सहयोगी हातहरू अझै पनि चाहिँ उ गरेर यस संस्थालाई उ गरिदिए बडा आभारी हुँ।
भौतिक संरचनाको अभावमा त्यस विद्यालयमा अध्ययन गर्ने 41 जना बालक, 37 जना बालिका गरी कुल 78 जना बालबालिकालाई अध्यापन गर्न सहज हुने सरकारवालाहरूले बताएका छन्। निर्माणाधीन भवनको जिल्ला आयोजना कार्यान्वयन इकाइ प्रमुख भरतराज सुवेदी, शिक्षा तथा समन्वय इकाइ सिन्धुलीका स्रोत व्यक्ति शरद अर्याल, सिड्स नेपाल सिन्धुलीका कोषाध्यक्ष गोपाल पौडेल, वर्ल्ड भिजन नेपालका इन्जिनियर उपेन्द्र गुप्ता, सिड्स नेपाल सिन्धुलीका इन्जिनियर सुजन रोका, जिल्ला आयोजना कार्यान्वयन इकाइका सब इन्जिनियर सुरेन्द्र प्रसाद यादव, विद्यालयका प्रधानाध्यापक फणिन्द्र प्रसाद बराल सहितको टोलीले निर्माणाधीन भवनको अनुगमन गरेको थियो। यस्तै सोही टोलीले गोलन्जोर गाउँपालिका 1 मा रहेको कामुदा माध्यमिक विद्यालय डुडभन्ज्याङमा निर्माणाधीन बालमैत्री शौचालयको पनि अनुगमन गरेको छ। वर्ल्ड भिजन नेपालको आर्थिक सहयोग तथा सिड्स नेपाल सिन्धुलीको आयोजनामा 8 लाखको लागतमा आधुनिक भूकम्प प्रतिरोधी तथा बालमैत्री शौचालय निर्माण भइरहेको छ। बिट्स अनलाइन टिभीका लागि नवीन अधिकारी, सिन्धुली।